नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम बिजनेस टाइम लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। कार्यक्रम बिजनेस टाइममा हामीले बिजनेस गरेर बसिराख्नुभएका व्यक्तित्वहरूसँग कुराकानी गर्नेछौँ भने कतिपय पटक हामीले नेपालमा केही पनि हुन सक्दैन, नेपालमा लगानी लाउन सकिँदैन अथवा नेपालमा लगानी लगाइसके पछाडि लगानी उठाउन पनि सकिँदैन भन्ने तर्क वितर्कहरू धेरै भइराखेको बिचमा चाहिँ यही क्षेत्रमा बसेर आफूलाई इस्टाब्लिस गर्दै समाजमा धेरैलाई रोजगारी दिँदै आफ्नो व्यवसायलाई आफ्नो परिवार सँगसँगै लगेका त्यस्ता व्यक्तित्वहरूलाई हामीले छानेर तपाईँको माझमा ल्याउने जमर्को गरेका हुन्छौँ। आज चाहिँ हामीसँग हुनुहुन्छ बोबर जङ्ग गुरुङ हुनुहुन्छ, जो चाहिँ नि पर्यटन क्षेत्रमा व्यवसाय गर्दै आउनुभएको छ। उहाँको आफ्नै होटल पनि रहेको छ, एलिगेन्ट होटल रहेको छ, जुन चाहिँ लेक साइडमा रहेको छ। यस विषयमा पनि हामी कुराकानी गर्नेछौँ भने उहाँ चाहिँ नि पोखरा टुरिस्ट भेकल प्रा.लि.का सञ्चालक पनि हुनुहुन्छ। उहाँसँग थुप्रै कुराकानी गर्ने जमर्को गर्नेछौँ। लामो अनुभव उहाँसँग रहेको छ। पोखराको लेकसाइडभित्रै बसेर लामो समयदेखि उहाँले व्यवसाय गरिराख्नु भएको छ। त्यो पहिलाको व्यवसायको बारेमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ भने अहिलेको यो जुन अवस्था छ, अहिलेको अवस्थामा रहेर पनि हामीले चर्चा अनि परिचर्चा गर्नेछौँ। कुनै बेलाको लेकसाइड टुरिस्टले भरिने लेकसाइडलाई नेपालीहरू गयो भने ठाउँ नपाइने लेकसाइडलाई अहिले चाहिँ नेपालीले नै थुप्रै बिजनेस दिइराख्नु भएको छ। हेरौँ, तर यही क्षेत्रमा बसेर व्यवसाय गरिराख्नु भएको व्यक्तित्व जुन चाहिँ नि बोबर जङ्ग गुरुङ हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ? हामीसँग स्टुडियोमा आइसक्नु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
ल, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छ।
यो जुन पर्यटन व्यवसाय हुनुहुन्छ तपाईँ, होइन, अलिकति मलाई कुरा गर्न मन लागेको कुरा चाहिँ पर्यटन क्षेत्रसँग तपाईँ आबद्ध भएको कारणले गर्दा, होइन, यो पर्यटन क्षेत्रसँग आबद्ध भएर तपाईँ रहेको कति वर्ष भयो?
हजुर, लगभग 29 वर्ष पुरो भइसक्यो अब।
तपाईँ भनौँ न 2 दशक पार गरेर अब तेस्रो दशकतिर हुनुहुन्छ, होइन?
तेस्रो दशक। हजुर।
लामो अनुभव छ। त्यो पहिलाको सुरुवाती काल र बिचबिचको एउटा जुन लेकसाइडको पर्यटन क्षेत्र थियो, होइन, टुरिस्टहरूलाई मात्रै त्यहाँ भनौँ न अलिकति प्राथमिकतामा राखिने, नेपालीलाई अलिक कम राखिने त्यस्तो पनि थियो। यहाँको त अब गेस्ट रुम, होइन, यहाँले चाहिँ त्यसलाई कसरी हेर्नुहुन्थ्यो पहिलाको व्यवसायलाई चाहिँ पहिला सम्झिन पर्दाखेरि?
यस्तो थियो, पहिला व्यवसायमा आउँदाखेरि लगभग 29 वर्ष 30 वर्ष भनेको चाहिँ यो चाहिँ लगभग 53-54तिर सुरु गरेको बेला हो।
एकदमै
त्यतिखेर पर्यटन व्यवसायमा आउँदै गर्दा देशमा 52 सालदेखि करिब करिब देश द्वन्द्वमा गएको हो।
त्यो बेलामा पनि द्वन्द्वमै थियो।
द्वन्द्वमा नै थियो करिब करिब। माओवादी चाहिँ यो हाम्रो अहिले देशको एउटा राजनीतिक शक्ति
राजा फाल्ने माहौलमा थियो भनौँ न, होइन?
माहौलमा चाहिँ जङ्गल जाने स्थिति थियो भनेपछि त्यतिखेर भर्खर नेपालको टुरिज्म चाहिँ ग्रुमिङ हुँदै थियो भन्नाले माथि आउँदै थियो। पर्वतीय पर्यटन र धार्मिक पर्यटन विशेषतः यो मनोरञ्जन र होलिडेमा आउने लग्जरियस टुरिज्म त अलि पछि आएको हो।
अझ अलि पछि अझै
त्योभन्दा पनि हाम्रो नेपालको टुरिज्म भनेको चाहिँ पर्वतीय पर्यटन र
पहिला चाहिँ
धार्मिक पर्यटन नै हो। जुन कुरो अहिले हामी चर्चा गर्दैछौँ नि मुक्तिनाथ दर्शन, यो धार्मिक पर्यटनबाट नै पर्यटनको सुरु भएको हो।
त्यति बेला पनि तपाईँको चाहिँ मुक्तिनाथको लागि आउने पर्यटनहरू थुप्रै हुनुहुन्थ्यो?
हजुर, त्यतिखेर त्यति धेरै थिएन, किनभने त्यतिखेर बाटोको सुविधा थिएन, हिँडेरै जानुपर्ने आउनुपर्ने।
थिएन। त्यति बेला पनि अहिलेको जस्तै छिमेकी राष्ट्रबाट नै आउनुहुन्थ्यो होला।
नेपालको टुरिज्ममा म लागेपछि मलाई जहाँसम्म लाग्छ जहिले पनि 60% भन्दा माथि त भारतीय पर्यटक नै हो।
हो हो।
किनभने यो भौगोलिक हिसाब किताबले, जनसङ्ख्याको हिसाब किताबले, संस्कृति संस्कार परम्परा होला, हाम्रो धार्मिक हिसाब किताब सबै हिसाब किताबले गर्दा यो भारतीय पर्यटक नै हाम्रो प्रमुख पर्यटकको स्रोत बजार चाहिँ भारत नै हो।
सबै मिल्दोजुल्दो।
सायद हामी नेपालीले त्यसलाई कसरी लियौँ अथवा त्यसलाई नकारात्मक लियौँ, सकारात्मक लियौँ, राम्रो भन्यौँ नराम्रो भन्यौँ, तर हाम्रो पर्यटनबाट जुन हासिल गर्ने आर्थिक समृद्धिको मेरुदण्ड भनेको भारतीय पर्यटक नै हो।
भारतीय 60% भनौँ न, होइन?
हजुर, त्यही। तर अहिलेको स्थितिमा त करिब करिब हाम्रो होटेलको अकुपेन्सी हेर्ने हो भने मेरो त 80% माथि भारतीय पर्यटक छ।
अहिलेको अवस्थामा।
अहिलेको रेसियो, यो वर्षको रेसियो हेर्ने हो भने ठ्याक्कै डाटा त होइन, एभरेजमा यही हो।
यो बिचमा जुन चाहिँ अलिकति लग्जरियस टाइपको टुरिस्टहरूको कुरा यहाँले उठाउनु भयो नि, होइन, त्यो बेलामा चाहिँ अलिकति भनौँ न अब टुरिस्ट व्यवसाय हिसाबले चाहिँ तपाईँको पर्यटन क्षेत्रमा चाहिँ राम्रै थियो।
हजुर,
बिचमा चाहिँ?
यस्तो थियो, धेरै राम्रो भन्नाले यो जब माओवादी र नेपाल सरकार वार्तामा आएपछि यो 64 पछाडिको टाइम, भूकम्प अगाडि 72, मलाई लाग्छ 65देखि 72को टाइम भनेको एकदमै राम्रो टाइम, पर्यटक एकदम धेरै आए
अगाडि धेरै राम्रो थियो। नेपालले अलिकति विकास पनि गर्दै थियो त्यो बेलामा।
देशले विकास गर्दै पनि थियो, पर्यटन बुम भएको थियो।
हो
आज पनि तपाईँ हाम्रो राजनीतिक नेता प्रधानमन्त्रीदेखि वडा सदस्यसम्म सबैले गाउने गीत विकासको गीत त्यही हो, पर्यटन, कृषि, ऊर्जा, अहिले आएर लेटेस्ट चाहिँ आइटीमा भनौँ न, होइन यसमा चाहिँ यो नयाँ आएको भन्छु मैले चाहिँ।
त्यही हो। अहिले आइटीतिर अलिकति यो चाहिँ
खास चाहिँ कृषि र पर्यटन नै हो। र पर्यटनको स्वर्णिम काल भनेको त्यही 65देखि 72 भूकम्प अगाडि। त्यतिखेर त्यो भने के थियो भने भारतीयहरूको पनि एकदमै ठुलो सङ्ख्या नेपाल आएको हो। चाइनिजहरू यो तातो पानी नाकाबाट एकदमै धेरै आएको। त्यसले गर्दाखेरि 72को भूकम्पभन्दा अगाडि पर्यटकहरूले एकदमै राम्रो पैसा कमायो।
चाइनिजहरू।
त्यस पछाडि व्यवसाय चाहिँ एकदमै उत्साहित भएर मान्छे धेरै लगानीमा गयो।
लगानी थप्ने, होटलहरू बढ्ने चाहिँ त्यस पछाडि भयो होइन?
त्यही त्यस पछाडि भएको
चाइनिजले पनि व्यवसाय राम्रै दिन्छन्,
होइन। मान्छे पर्यटक आउन साथ त व्यवसाय त दिइहाल्यो नि।
व्यवसाय भइहाल्छ।
तपाईँ हामीले आज भोलि भन्दै गरेको के छौँ, भारतीय पर्यटकहरू आउँछन्, आफै पकाउँछन्, भाँडाकुँडा आफ्नै छ, प्याज लसुन चामल आफ्नै छ भन्ने छ नि। यस चाइनिज त त्यसरी त आउँदैनन्, कमसेकम एरोप्लेनमै आउँछन् भनेपछि लग्जरियस होटल नै रोज्छन् भने पक्का पनि त खर्च पर्च त बढिहाल्छ।
आउँदैन। बिजनेस हुने नै भयो।
फेरि चाइनिज अलिकति 1-2 दिन भने पनि उनीहरू ट्रेकिङ जाने गर्छन्, त्यसले लेन्थ अफ स्टे बढ्छ,
फेरि अर्कोतिरको पनि बिजनेस बढ्यो, त्यसले स्टे टाइम पनि बढ्यो होइन?
रोजगारी पनि बढाउने हो। त्यसले गर्दाखेरि त्यो चाहिँ एकदमै राम्रो टाइम थियो। जति पनि व्यवसायहरू प्याराग्लाइडिङमा धेरै आकर्षित भए। 72 साल अगाडि जुन चाइनिजहरूको मुभमेन्ट थियो प्याराग्लाइडिङप्रति उनीहरूको जुन रुचि थियो त्यसले नै बढाएको हो यो चाहिँ।
बढाएको।
हजुर
अब फेरि यहाँसँग यो पुरानो कुरालाई सम्झिँदा अलिकति रमाइलो पनि भइरहेछ। कहिलेकाहीँ कस्तो हुन्छ भने पुराना कुराहरूलाई सम्झिएर केही नयाँ कुराहरूलाई सुधार उन्मुख गर्न पनि सकिन्छ भने रमाइलो पनि हुन्छ। त्यो हिसाबले पनि मैले सम्झिन चाहेँ। र यो बिचमा हाम्रो जुन भूकम्प भयो त्यस पछाडि अलिकति अप्ठ्यारो पर्यो, कति वर्ष जति त्यसले धक्का पुर्यायो भूकम्पले?
हजुर, होइन भूकम्प पछाडि त कन्टिन्यू हामी अप्ठ्यारोमै छौँ, किनभने भूकम्प अलिकति टाइम त लागिहाल्छ नि जे कुरो पनि त्यसलाई रिकभर गर्नको लागि।
कोभिड पनि स्टार्ट भयो लाग्यो।
भूकम्प अलि रिकभर हुन्छ कि भइसक्यो त ठ्याक्कै कोभिड आइहाल्यो।
कोभिड आयो।
व्यवसायको लागि 2 वर्ष बन्द हुनु भनेको त त्यो त एकदमै ठुलो नोक्सानी हो नि, हानि हो नि मान्छे।
2 वर्ष नभनिकन लगभग 5 वर्ष जस्तो धक्का पुग्यो। कोभिडले 3 वर्ष धक्का पुर्यायो होइन, यता भूकम्पले अर्को 2 वर्ष धक्का पुर्यायो।
हजुर
अब त्यो बिचबिचमा भएको अलिअलि व्यवसायलाई के व्यवसाय भन्नु छ र होइन?
त्यही त।
यो तपाईँको यो लामो समय भूकम्प र कोभिडले थलिएको हाम्रो पर्यटन व्यवसायलाई ब्याङ्कले कतिको सहज गरायो अथवा कतिको अप्ठ्यारो गरायो? यहाँको त अनुभव पनि छ होइन, यहाँले धेरै पर्यटन व्यवसायीहरूसँग काम पनि गर्नुभएको छ, अलिकति त्यो खुलाइदिनुहोस् न।
यस्तो यो कुरोमा ब्याङ्कको कुरोमा यस्तो छ, हामीले ठ्याक्कै ब्याङ्कलाई मात्रै दोष लाउने ठाउँ त छैन, तर काहीँ न काहीँ ब्याङ्कले त्यतिखेर चाहिँ व्यवसायमाथि अन्याय गरेको नै हो।
अप्ठ्यारो चाहिँ पार्या हो।
किनभने अहिलेको जस्तो 6-7% त थिएन त्यतिखेर चाहिँ धन्न धन्नै सिङ्गल डिजिटको वरिपरि 9-10%मा थियो कि लोन व्यवसायीले लिने ऋणहरू।
थिएन।
तर जब यो कोभिडले सताएको बेलामा उनीहरूले एकैचोटि 15-16% पुर्याइदियो।
त्यो पनि पुऱ्यायो। फेरि प्रत्येक महिना तपाईँको किस्ता नहालेमा फेरि घरमै आउने होइन, अलिकति व्यवहार पनि त्यस्तै गर्ने, चिठी काट्ने, अनेक यातना पनि भयो। मानौ कतिपय पटक चाहिँ सरकारले आह्वान पनि गर्यो, तपाईँको पर्यटन व्यवसायभित्र व्यवसाय गरेर बस्नुभएका व्यक्ति अथवा व्यवसाय गरेका लोकल व्यवसायलाई पनि घर भाडामा केही छुट गर्नु भन्ने एउटा आह्वान पनि थियो, तर ब्याङ्कले त्यो गरेन।
घरबेटीहरूले अथवा जो भाडामा व्यवसाय गर्दै थिए तिनीहरूलाई चाहिँ केही न केही चाहिँ हेरे राहत चाहिँ गर्यो, किनभने उनीहरू प्राइभेट रूपमा थियो, आफू आफै थियो, त्यहाँ सहजीकरण चाहिँ धेरै नभए पनि कसैको धेरै भयो, कसैको माध्यम भयो, कसैको ठिकै भयो, कसैको कम भयो होला, तर भयो।
राहत मिल्यो। भयो।
तर ब्याङ्कहरूले चाहिँ त्यो गरेनन्। ब्याङ्कको ब्याज बढाउने, त्यसमै फेरि पेनाल्टी लगाइदिने, ब्याजलाई लगेर सामामा जोडिदिने।
ब्याजलाई फेरि अर्को ब्याज पनि लिइदिने।
त्यसले गर्दाखेरि आजको दिनमा ब्याङ्कमा जुन तरलता थुप्रिएको छ त्यो थुप्रिँदाखेरि पनि ब्याङ्क व्यवसायहरूलाई जब उनीहरूले कोभिडको बेलामा तर्साएको छ, त्यस कारणले आज 6%मा मान्छेलाई बोलाउँदा पनि व्यवसाय चाहिँ ऋण लिन जान तयार छैन।
ऋण लिन जाँदैन।
अनि अर्को कुरो गभर्मेन्टको पोलिसी पनि अलिकति सुधार्नुपर्छ भन्छु मैले चाहिँ। बेला बेलामा मैले आफ्नो
अझै पनि केही सुधारिया छैन।
सुधारेको छैन।
छैन।
मुख्य कुरो के छ भने यो कोभिड पछाडि अथवा जुन यो मन्दी थियो, मन्दीको बेलामा मान्छेको हिस्ट्री राम्रो त हुँदैन नि त।
कहाँ हुन्छ?
तर ब्याङ्कको पोलिसी भनौँ अथवा नेपाल सरकारको राष्ट्र ब्याङ्कको पोलिसी भनौँ, लोन दिनु छ भने मान्छेलाई चाहिँ हिस्ट्री हेर्ने भन्छ कि। हामी के भन्छौँ, हिस्ट्री होइन फ्युचर हेर्नुहोस् न।
यस,
एउटा मान्छे व्यवसाय गर्छ भने उसको प्रोजेक्ट कस्तो छ, उसको प्रोजेक्टले रोजगारी सृजना गर्छ कि गर्दैन, सरकारलाई कर तिर्छ कि तिर्दैन, अथवा समाजमा त्यसले के कस्तो किसिमको प्रभाव पार्छ, भिजन हेर्नु, दृष्टिकोण हेर्नु पर्यो नि।
गर्दैन। भिजन हेर्नु पर्यो व्यवसायीको।
इतिहास हेरेर त कहाँको व्यवसाय हुन्छ, त्यो त हुँदै भएन।
इतिहास त बर्बादै छ नि।
त्यो प्रोजेक्ट हेरेर सरकारले लोन अथवा वित्तीय संस्थाहरूले लोन दिनुपर्छ भन्छौँ। हामीले ठाउँ पाउँदा मैले उठाउने कुरो त्यही हो। तपाईँहरू हिस्ट्री छोडिदिनुहोस्, हिस्ट्री त कुनै दिन राम्रै भएन त नेपालको त,
तपाईँको भूकम्प पछाडिको त सरासर तपाईँको 5 वर्ष त नराम्रोसँग थला पर्यो। 5 वर्ष पछाडि पनि उस्तै पर्यो भने तपाईँको अहिले बल्ल अलिकति सुधारिएको भनेको यो वर्ष मात्रै होइन?
नत्र त करिब करिब अब हजुरलाई
81 82लाई 82बाट अलिकति तैबिसेक।
अलिकति यो वर्ष चाहिँ हामीलाई चाहिँ डर के थियो भने जुन यो खाडी राष्ट्रमा जुन किसिमको द्वन्द्व चर्किएको थियो त्यसले अब मान्छे नआउने भयौँ भन्यौँ हामीले, आएन पनि।
भन्ने अर्कोतिर थियो।
फेरि जति पनि यो पर्वतीय पर्यटनमा जाने यो पर्यटकहरू थिए, युरोपियन र तेस्रो मुलुक यो अमेरिकातिरका, यिनीहरू त आएनन्।
आएन।
त्यसले गर्दा धेरै ग्रुपहरू क्यान्सल भयो, रोजगारीहरू हरायो। तर भइदियो के भन्यो भने कहाँनिर के भयो भन्दाखेरि यो भारतीय पर्यटकहरूलाई भारतीय सरकारले पनि डलर खर्च गर्ने देशमा नजानु भन्ने एउटा म्यासेज, जति पनि उनीहरू खाडी राष्ट्रमा जानेहरू पनि हामीतिरै डाइभर्ट भएर आयो।
फेरि अर्को डर थपियो होइन? म्यासेज।
त्यस कारणले के गर्दाखेरि यो पटक चाहिँ भारतीय पर्यटकहरूको सङ्ख्या जुन नम्बर छ, सबैले आजको दिनमा भन्दै गरेको कति धेरै आयो, सुत्नै पाएनन्, खानै पाएनन् भन्ने छ नि, यो चाहिँ मुख्य कारण चाहिँ यही नै हो।
यो पर्यटन हामीले छिमेकी राष्ट्रबाट जति पनि पर्यटन पाइराखेका छौँ, हाम्रो पोखराको हिस्ट्री हेर्दा हाम्रो पोखरामा आउने भनेको यहाँले भनेअनुसारले त्यो पालादेखि अहिलेसम्म हाम्रो छिमेकी राष्ट्रबाट इन्डियन नै हो होइन? त्यो मेरुदण्ड नै हाम्रो पर्यटनको मेरुदण्ड नै इन्डियन हो। तर अहिले यति धेरै आउनुभयो जसले गर्दाखेरि अब टेम्परेचर त हरेक वर्ष बढेकै छ, तर पनि अहिले चाहिँ नि अचानक धेरै नै आइदिनु भयो, त्यो हाम्रो लागि एकदम सुखद पनि हो। र अर्कोतर्फ हेर्दाखेरि यसको व्यवस्थापन भएन होइन, होटलहरूमा रुम पाएन, कतिपय बाटोमा फुटपाथमै सुतेको पनि देख्यौँ, अनि भेहिकलहरू पनि तपाईँको छरपष्ट तरिकाले पार्किङ गरिएको, पार्किङ शुल्कहरू उठाउने छैन नि त अहिले होइन, महानगरले त्यो रोक लगाएको कारणले पार्किङ शुल्कहरू नलाग्ने, बाटोमा जता पाए त्यतै मन लाग्दै पार्किङहरू गरेको, अलिकति फोहोर पनि बढेको भन्ने कुरा पनि सुनियो, देखियो पनि होइन, हामीले समाचार सम्प्रेषण पनि गऱ्यौँ। अनि यो व्यवस्थापनको लागि चाहिँ यहाँ पोखरामै पर्यटन व्यवसायीसँग रिलेटेड भएर बसिराख्नु भएको व्यक्तित्व होइन, यसलाई चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो या केही समयको लागि थियो, सकिहाल्यो भइहाल्यो भन्ने लाग्छ कि के लाग्छ? यसलाई अलिकति सुधार गर्नुपर्ने थियो नि होइन?
हजुरले एकदमै महत्त्वपूर्ण कुरो उठाउनुभयो, उठान गर्नुभयो। कहिले मात्रै हो हाम्रो दामोदर कुण्डको एउटा प्रोग्राम गरेर हाम्रो नेपाल पर्यटक यातायात व्यवसायीसँग आएर जोमसोममा एउटा अन्तर्क्रिया कार्यक्रम थियो। त्यो कार्यक्रममा यो संस्थाको पूर्व अध्यक्षको हिसाब किताबले जोमसोममा पालिका प्रमुखहरूसँग एक्याप र नेपाल पर्यटन बोर्डसँगै संयुक्त कार्यक्रम थियो। त्यसमा हामीले पनि यही कुरा उठाएका छौँ। जति पनि नम्बर आयो अहिले अनएक्सपेक्टेड आयो, आएपछि यो के भयो त अव्यवस्थित भयो, सुत्नै पाएनन्, खानै पाएनन् भन्ने त यो त नराम्रो म्यासेज हो।
आयो।
त्यतिखेर पनि हामीले के कुरा राखेका छौँ, मैले पर्सनल्ली अथवा संस्थागत रूपमा राख्दाखेरि पर्यटक आयो खुसीको कुरा, अब हामी व्यवस्थापकीय पाटोमा जानु पर्यो। यसलाई व्यवस्थापन गर्न सकिएन भने यसले ब्याकफायर गर्छ, नकारात्मक म्यासेज दिन्छ। भावी दिनहरूमा जे हामीले आशा गरेका थियौँ त्यो हाम्रो लक्ष्य प्राप्ति नहुन सक्छ। त्यसकारण हाम्रो अनुरोध के छ भने व्यवसायको हिसाब किताबले निजी क्षेत्रबाट एउटा जिम्मेवारी हामीमाथि छ होला, हामीले पनि यो पाटोलाई केही कुरो काहीँ काहीँ बुझाउनु पर्ने होला भन्ने विशेष त हामीले के अनुरोध गरेका छौँ भने विशेष त एक्याप जसले अन्नपूर्ण कन्जर्भेसन एरिया भनेर पर्मिट लिने गर्छ भने अथवा नेपाल पर्यटन बोर्ड पर्यटन प्रवर्धन गर्ने र विकास गर्ने भनेर बसेको छ भने स्थानीय सरकार मिलेर यसलाई अब व्यवस्थापन गर्नको जरुरी छ।
पक्कै पनि।
व्यवस्थापकीय पक्ष कस्तो, हामीले के सुझाव दिएका छौँ भने दुईटा, एउटा भारतीय पर्यटकहरू आएको सवारी साधनहरू जथाभावी पार्किङ गर्नु, भौगोलिक स्थितिहरू राम्रो नहुनाले कति ड्राइभरहरू पर्यटकहरू जोमसोम मुक्तिनाथ गएपछि बिरामी हुनु
हुनु। आहा।
भने एक किसिमले यो भारतीय सवारीहरूलाई काहीँ न काहीँ थोरै व्यवस्थापन गर्नुपर्ने हामीले देखेका छौँ। भन्नुको मतलब एकै दिनमा भारतीय पर्यटक सवारी गोरखपुरबाट आएर मुक्तिनाथ गइदिन्छन् एकै दिन, त्यो त राम्रो भएन।
एकै दिन।
एउटा कुरो स्वास्थ्यको लागि पनि त्यो राम्रो भएन,
राम्रो पनि भएन, हेल्थलाई पनि असर गर्यो। अनि टेम्परेचर पनि तपाईँको भेहिकल ओहोर दोहोर गरेपछि त्यसले हाई लेभलमा टेम्परेचर दिने भयो, जसले गर्दा तापक्रमले गर्दा हिउँ पग्लिने पनि भयो, समस्या त्यतातिरबाट पनि फैल्यो,
त्यो पनि भयो। अर्को कुरो जाने पर्यटकहरू बिरामी हुने भए।
बिरामी हुने भयो।
अब यो व्यवस्थापनको पक्ष भनेको कमसेकम मुक्तिनाथ जानलाई 2-3 दिन त लाग्नु पऱ्यो नि त एउटा गोरखपुरबाट आउने मान्छेलाई त।
लाग्छ नि, लाग्नु पर्यो नि।
जस्तै हाम्रो निजी सवारी साधनलाई हाम्रो नेपाल सरकारको राष्ट्र सेवक पुलिस भनौँ, ट्राफिक पुलिस भनौँ न, हाम्रो निजी सवारीले कोही 2-4 जना मान्छे चढेर गयो भने ओहो को हो, को बोकेर ल्याउनु भयो तपाईँले, भाडाको मान्छे हो कि आफ्नो मान्छे हो, यति धेरै क्वेसनहरू उठाउँछन् भने भारतीय निजी सवारीहरूले पनि त आफ्नै परिवार लिएर आएको छ कि पर्यटक लिएर आएको छ, भाडामा लिएर आएको छ, त्यो कुराहरू अलिकति बुझ्नु जरुरी छ। यसरी पनि यसलाई हाम्रो राष्ट्र सेवक कर्मचारीहरूको खासै उहाँहरूप्रति चासो छैन।
उहाँहरूलाई चाहिँ सोधिँदैन,
इन्सपेक्टर साहब हुनुहुन्थ्यो, मैले भनिदिएको छु, यो सुझाव हो इन्सपेक्टर साहब, यसलाई तपाईँले नकारात्मक नलिनुहोस्।
छैन।
हामी व्यवसायीमाथि तपाईँहरूको यत्रो धरपकड छ भने भारतीय सवारीमाथि हामीमाथि लगाएको नियम कानुन उहाँहरूमाथि लाग्दैन, त्यो त लगाउनु पर्यो नि त
त्यो उहाँहरूकै गुड हेल्थको लागि पनि होइन, र त्यसले प्रत्यक्ष रूपमा असर गरिराखेको चाहिँ तपाईँको हिमाललाई तपाईँको प्रत्यक्ष रूपमा चाहिँ नि कालो नाङ्गो डाँडा बनाइदिएको छ टेम्परेचर हाईले गर्दा।
पनि हो, स्वास्थ्यको लागि पनि हो। त्यो एउटा। अनि अर्को कुरो के राखेका छौँ भने एक्यापसँग राखेको कुरो, कमसेकम तपाईँ एक्यापको अन्नपूर्ण संरक्षण क्षेत्रभित्र भएको मानव चेकपोस्टभन्दा माथि घाँसदेखि माथि मुक्तिनाथसम्म टोटल बेड सङ्ख्या कति हो, टोटल होटेल कति हो, कति मान्छे इन्ट्री भए, 4000 बेड सङ्ख्या छ, 5000लाई इन्ट्री दिएपछि त 1000ले त बेड पाउँदैन।
पाउँदैन।
कमसेकम यो व्यवस्थापन हामीले गर्न जरुरी छ। आजको दिनमा यो गएको वर्ष अथवा गएको दिनमा जे भयो भयो, अब यसलाई व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो अनुरोध छ। त्यसमा हाम्रो भूमिका के हुनुपर्ने, अथवा हामी पर्यटक सवारीहरूले कति गाडी पठाइयो, कतिजना जाँदैछन् भन्ने डाटा दिनु पर्यो भने हामी दिउँला, तर हामी बाहेक भारतीय सवारीले कति मान्छे बोकेर जाँदैछन्, सार्वजनिक सवारीले कति बोकेर जाँदैछन्, हाम्रो क्यापासिटी के हो, अथवा पर्यटक आउँदा अगाडि नै बुकिङ गरेर त जानु पर्यो नि त मुक्तिनाथ। जोमसोम भन्ने ठाउँमा सीमित होटेल छ, जोमसोम, मार्फा, कालोपानी, मुक्तिनाथ, कागबेनी भने पहिल्यै बुक गरे त उसले रुम पाएन भने ऊ त माथि क्रस गर्दैन, तलै बस्छ होइन। कमसेकम पर्यटकले पनि आउँदाखेरि पहिले नै प्री बुकिङ हालेर जानु पर्यो।
पक्कै पनि।
बस्ने होटेलै छैन, त्यत्तिकै गइदिन्छ त अनि अल्पत्र त परिहाल्छ नि भएर यो पाटो एउटा जुन फुड र अकोमोडेसन, आवास र गाँसबासको एउटा व्यवस्थापन गर्नुपर्ने छ भने अर्कोतिर यो भारतीय सवारीहरूको जुन जथाभावी मनपरी तन्त्र छ त्यसलाई अलिकति व्यवस्थापन चाहिँ गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग छ।
त्यसलाई चाहिँ रोक्नुपर्छ। जो चाहिँ छिमेकी राष्ट्रलाई सजिलो पनि भनौँ न नेपाल आउनको लागि एउटा देश छोडेर अर्को देश भ्रमण गर्न जाने भनिसकेपछि त्यत्तिकै पनि एउटा हर्ष हुन्छ होइन। भिजा पनि लगाउनु नपर्ने, छेकबार पनि केही नहुने, जता मन लाग्यो त्यतै पार्किङ गर्न पनि पाउने, जहाँ जति बेला गएर फर्किन पनि पाउने, त्यसको एउटा सिस्टम भएन, सिस्टम चाहिँ हुनु पर्यो। यहाँले उठाएका कुरा चाहिँ नि एउटा गोरखपुरबाट आएको एउटा पर्यटन यहाँसम्म मुक्तिनाथसम्म आइपुग्दाखेरि चाहिँ उसलाई 2-3 दिन होइन, उस्तै पऱ्यो भने त तपाईँको 5 दिन त लगाउनै पर्यो, किनकि जानु पर्यो, पोखरामा आउनु पर्यो, पोखरामा बस्नु पर्यो, पोखराबाट फेरि मुक्तिनाथ जानु पर्यो, भोलिपल्ट दर्शन गर्नु पर्यो होइन, पर्सिपल्ट फर्किनु पर्यो, निको पर्सिपल्ट फेरि ऊ गोरखपुर जानु पर्यो। यो कुराले गर्दाखेरि टेम्परेचर पनि मिल्ने भयो, व्यवसाय पनि बढ्ने भयो, उहाँको हेल्थलाई पनि असर पर्ने भएन। एकदमै यो कुरा चाहिँ एकदमै यहाँले चाहिँ नि राम्रो कुरा यहाँले राखिदिनु भयो।
अब यहाँसँग जोड्न मन लागेको कुरा जुन चाहिँ नि पर्यटन व्यवसायसँग सम्बन्धितै रहेर यहाँले अर्को व्यवसाय गरिराख्नु भएको छ, पोखरा टुरिस्ट भेकल प्रालीको काम पनि गरिराख्नु भएको छ होइन? कतिपय पटक कतिपय कुराहरू उठिरहँदाखेरि पर्यटन व्यवसायीहरूले अथवा यातायात प्रालीबाटै कुरा उठिरहँदाखेरि चाहिँ जस्तो हामी नेपालीलाई पनि त हाम्रो गाडी लिएर इन्डिया घुम्नलाई जताततै एलाउड हुँदैन होइन, गाह्रो पर्छ अथवा अलिकति समस्या छ। तर इन्डियनले सजिलैसँग गाडी लिएर आउने, सजिलैसँग आफ्नै गाडीमा घुम्ने कारणले गर्दा यहाँनिर चाहिँ यातायातको चाहिँ अलिकति मार परेको हो कि भन्ने कुरा पनि छ। त्यसमा चाहिँ यहाँको कुरा चाहिँ के छ?
अब ठ्याक्कै मेरो कुरो नै राख्ने हो भने म यो संस्थामा 3 कार्यकाल अध्यक्ष भएको।
यातायात प्रालीमा।
मलाई लाग्छ हरियो प्लेटको सवारी साधन र भारतीय विदेशी सवारी साधनको विषयमा धेरै इस्युहरू एजेन्डाहरू उठाएको हो भने मै हो भन्ने मैले फिल गर्छु होइन। हुन त यो हरेक मान्छेले आफूले कुरा राखिराखेको हुन्छ। एउटा काम सिद्ध भयो भने सबैले मैले गरेको भन्ने चाहिँ जस लिन खोज्छन्।
भन्ने हुन्छ जसले उठाए पनि।
तर हाम्रो संस्था नेपाल पर्यटक यातायात व्यवसायी सङ्घले जहिले पनि यही कुरो तपाईँले भनेको कुरो नै ठ्याक्कै उठाउँदैछौँ। अहिले आएर हाम्रो कुरो के छ भने एउटा विदेशी सवारी साधन नेपाल आउनको लागि धेरै दुःख दिनुपर्छ भन्ने हामीलाई छैन, सहज बनाउनुपर्छ, त्यो एकदम ठिक छ।
छैन।
हाम्रो नेपालको कानुनमा अहिले के छ भने एउटा भारतीय सवारी साधन एक वर्षमा जम्मा पटक पटक गरेर 29 दिन मात्रै आउन पाउने भन्ने लेखिएको छ कि
एनमा।
एनमा। तर एउटा भारतीय सवारी साधन 8 महिनाभन्दा बढी नेपालमा बस्छ।
बसेको पनि रेकर्ड छ।
उसको त खेती त्यही बोर्डर सुनौली बोर्डरमा बसेछ, फ्याट भोलि यता आइहाल्छ नि।
त्यतिकै।
त्यो कुरोको नियमन भएको छैन। तर हामी पनि त्यो चाहँदैनौँ। फेरि त्यो 29लाई छोडिदिनुहोस्, 365 दिनै लैजाउँ त्यसलाई, जति दिन आए पनि टाउको नदुखाउने।
नदुखाउने।
तर एउटा कुरो के छ भने त्यसमा हाम्रो अनुरोध सरकारलाई के छ भने एउटा हरियो नम्बर प्लेटको जिप एक दिन भाडामा चलायो, मानव 10,000 रुपियाँ एक दिनको भाडा भने हामी कति ट्याक्स तिर्छौँ त्यसमा? 1150 रुपियाँ सरकारलाई भ्याट के अरे एभ्रिडेको एक दिनमा एउटा जिप चलाउँदाखेरि भ्याट मात्रै 1150 रुपियाँ उठ्छ।
एभ्रिडेको। उठ्छ।
त्यो त सरकारलाई आउने पैसा हो। मानव 10,000 मध्येमा 5,000 खर्च भयो भने 5,000 के हुन्छ? नाफा हुन्छ। नाफाको सरकारले के भन्छ? 25% तिमीले आयकर तिर्नुपर्छ भन्छ कि। त्यो हिसाब किताब गर्दा हामीले एउटा जिप एक दिन चलायौँ भने सरकारलाई 2500 रुपियाँ तिर्छौँ।
तर उताबाट आएको भेकलले त फेरि ट्याक्स पाएन।
तर सरकारले लगाएको, सरकारले लिन्छ जिपलाई जम्मा भन्सार कति? दिनको 600 रुपियाँ। हामीले भन्न खोजेको अब ठिक छ 29 दिनलाई 365 दिनै बनाऊँ, कमसेकम हामीले एक दिनमा 2500 तिर्छ भने त उसलाई नि 2500 तिराउनु न।
बनाम। होइन भने फेरि उसलाई पनि घटेको छ भने हामीलाई पनि घटाउनुहोस्।
हाम्रो घटाउने कुरो त नगरौँ, सरकारलाई पैसा चाहिएछ, गाह्रो छ देश विकास गर्न होइन। हाम्रो कुरो चाहिँ अहिले त्यहाँनिर छ। त्यसो गर्दा यातायात व्यवस्था विभागको हाकिम साहबदेखि लिएर हाम्रो मुख्यमन्त्रीज्यूदेखि लिएर एसपी साहब, सिडिओ साहब सबै नजिकमा बस्दाखेरि चाहिँ राम्रो कुरो, एकदमै सही कुरो ल्याउनु भयो तपाईँले त, सही डाटा छ।
भन्नुहुन्छ।
तर कार्यान्वयनको पक्षमा होइन, सङ्घ सरकारको हो यो त, होइन माथिबाट फोन आयो भने के गर्ने भन्ने यस्तो किसिमको त्रासमा हामी बस्नु हुँदैन होइन।
फितलो छ।
जे होस् हामी सरह त गरौँ न। तपाईँले अघि हाम्रो सवारी साधन भारत जाने कुरो गर्नुभयो नि, यसमा के छ भने भारतीय सवारी साधन चाहिँ हाम्रो भन्सारमा आएपछि हामी त्यहीँ नै उनीहरूलाई दिन्छौँ कागजपत्र सबै। हाम्रो भारत नेपाली सवारी साधन लान पर्यो भने ब्याङ्क ग्यारेन्टी बनाउनुपर्छ 50,000को, र भारतीय एम्बेसीमा राजदूतावासमा गएर बल्ल अनुमति लिने हो होइन।
ओहो, गएर बल्ल लिएर।
त्यो झन्झटिलो छ। फेरि अर्को कुरो भन्दाखेरि त्यति राम्रो होला नहोला मलाई पनि थाहा छैन। भारतीय जनताहरू अथवा भारतको मान्छेहरू धेरै जसो, सबै त काहीँ पनि हुँदैनन्, धेरै जस्तो अलि नेगेटिभ पाराको, त्यसलाई दुःख दिन पाए हुन्थ्यो जस्तो टाइपको, यसले दुःख पाइरहेको छु त्यस्तो।
नेपालीले त्यहाँ गएर दुःख पाएकै हुन्छ। तर यहाँले जुन कुरा उठाउनु भयो, यहाँ यातायात प्रणालीको अध्यक्ष पनि 3 कार्यकाल खाइसकेको जानकारी पनि हामीले प्राप्त गऱ्यौँ।
त्यो हिसाबले पनि यहाँसँग यातायातसँग जोडिएका धेरै कुराहरू अझै सोध्न मन थियो होइन, धेरै कुराहरू उठाउँदाखेरि सबै कुरा मिश्रित होला भनेर पनि मैले अलि अलि कम गरेको छु। यो जसरी नेपालीलाई भारतमा जाँदाखेरि जुन चाहिँ नि त्यो 50,000 रुपियाँ तिरेर फेरि एम्बेसीमा गएर लेटर लिएर मात्रै क्वालिफाइड गरेर हामी जानुपर्छ भने उहाँलाई चाहिँ नि मिनिमम चार्ज मात्रै 600 रुपियाँ लिएर अनुमति दिन्छ भनेदेखि त्यही खालको जस्तो हामीलाई इन्डिया जाँदाखेरिको प्रोसेसिङ छ त्यही प्रोसेसिङलाई चाहिँ नि इन्डियन भेकललाई गर्न पनि त सकिन्थ्यो होला नि त। अझ त्यो कुराहरू यहाँहरूले राख्नु भएन?
होइन, हाम्रो कुरो यस्तो छ, यो कुरोमा हजुरलाई हाम्रो कुरो सरकारले अहिले जुन नियम ल्याएर राखेको छ अर्थात् सरकारको जुन नियम छ त्यो लागू नगरे पनि अब त्यसलाई लागू नगर्ने भएपछि त्यसलाई छोडिदिउँ, त्यसलाई अप्ठ्यारो पनि नबनाऊँ।
छोडिदिउँ। आहा।
सकिन्छ भने हामीले नि समानता चाहिँ खोज्न पर्यो। तपाईँकोलाई चाहिँ नचाहिने हामीलाई चाहिने, यसलाई चाहिँ समान बनाऊँ भन्ने किसिमको एउटा यो चाहिँ गर्न पर्यो भन्ने कुरो हो।
चाहिने आहा, यो गराउनु पर्ने हो नि त। आहा आहा।
अर्को कुरो हजुरलाई अर्को इन्ट्रेस्टिङ कुरो सुनाउँछु। भारतीय सवारी नेपालमा 22 किलोमिटरसम्म आउनलाई उनीहरूलाई केही पनि चाहिँदैन, पर्मिट केही छ भने चाहिँदैन।
अझ अह,
हाम्रो सवारी साधनलाई 7 किलोमिटर हो होइन, 7 किलोमिटर हाम्रो नि पर्दैन भन्नाले त्यहीँ कति 15 किलोमिटर त त्यहीँ फरक परिसक्यो होइन।
7 किलोमिटरमा पनि चाहिन्छ। आहा, पर्दैन। आहा, त्यहीँ डिफ्रेन्स छ भनिसकेपछि को दबिएको छ को माथि छ भन्ने कुरा यो एउटा सामान्य एउटा भनौँ न उदाहरणले पनि प्रष्ट रूपमा थाहा हुन्छ होइन।
ए हो हजुर हजुर,
यहाँले भनेका कुराहरू अरू पनि थुप्रै कुराहरू जोड्न मन थियो, अब कुराकानी गरौँ। जुन यहाँले अहिले इन्डियाले ल्याएको भेकलहरू जुन अत्र तत्र छरिएका छन्, अहिले चाहिँ यति बेला अहिलेको अवस्थामा यति बेला चाहिँ व्यवस्थित छ?
यो व्यवस्थित छैन।
अझै पनि छैन।
किनभने मुख्य कुरो यसमा फेरि जोडियो जोडियो सरकारसँगै जोडिनुपर्छ। फेरि सरकारले हामीलाई व्यवसायलाई हेर्ने दृष्टिकोण भिन्दै छ, यी चाहिँ पैसा मात्रै कमाउने केही नगर्ने भन्ने छ।
फेरि आहा आहा
कमसेकम पोखरा महानगरपालिका अथवा पोखरा सहर भनौँ न यसलाई पर्यटनको राजधानी भनेर सरकारले पनि घोषणा गरेको, मेयर साहब र अब प्रधानमन्त्री पुष्पकमल दाहालजी हुनुहुँदाखेरि होइन घोषणा गरेको।
आहा आहा। हाम्रै मेयर साहबले घोषणा गर्नुभयो।
हामीले वर्षौँदेखि इस्यु उठाउँदै आएको पनि कमसेकम यत्रो सरकारी जग्गा छ भने थाहै रूपमा नसक्यो भने त अस्थायी व्यवस्थापन त गर्नु पऱ्यो नि त, पार्किङको सुविधा त दिनु पऱ्यो नि त। हामीलाई नै दिनु, हामी पनि तिरेर त्यहीँ राख्छौँ, समस्या छैन। अनि हाम्रो पार्किङको व्यवस्था कहीँ पनि छैन। अनि ट्राफिक फेरि सिटी फुक्दै आएर ब्लु बुक र लाइसेन्स खोज्ने काम गर्ने, यो चाहिँ गलत भयो भन्ने कुरो हाम्रो कुरा हो, नसक्ने
व्यवस्थापन गर्न नसक्ने अनि जहाँ चाहिँ राखेको छ त्यहाँ आएर चाहिँ नि तपाईँको चाहिँ नि लक लगाउने, लाइसेन्स बिल बुक माग्ने, चिट काट्ने काम चाहिँ भइरहेछ।
अनि चिट काट्ने।
अनि जसरी यहाँले यत्रो सरकारी जग्गा छ भनिरहँदाखेरि हिजो मात्रै सार्वजनिक सुनवाईमा पोखरा महानगरपालिकाकै सार्वजनिक सुनवाईमा मेयर साहबले चाहिँ अब बाँकी रहेका पनि जति पनि छन् सरकारी जग्गाहरू त्यो सबै खाली हुन्छ भनिसक्नु भएको छ।
हजुर,
अब त व्यवस्थापन होला नि, आशावादी हुनुहुन्छ?
अब सबैले भनौँ न, अब सरकार भनौँ, जनप्रतिनिधिज्यूहरू सबैले उठाउने इस्यु मुद्दाहरू एउटाले बोलिदिएपछि सबैको साझा नै त्यही भइहाल्छ।
आहा आहा।
ठ्याक्कै आजको दिनमा हामी सार्वजनिक टोयलेट पनि त्यति व्यवस्थित केही बनाउन सकेका छैनौँ।
लेक साइडकै कुरा गर्नुपर्दा अब एउटा पर्यटनलाई चाहिँ टोयलेट लाग्यो, जाने कहाँ, होटलभित्रै छिर्नु पर्यो।
जाने कहाँ अनि कमसेकम सार्वजनिक टोयलेट र
आहा,
के अरे सवारी साधन पार्किङ त हुनु पऱ्यो नि त।
पर्यो नि। आहा,
किनभने एउटा सवारी साधनै हुन त इन्डियामा त अलि सस्तै भयो, सस्तो महँगो जे भए पनि पैसा परेको चिज हो नि, त्यो त व्यवस्थित गरेर एकदमै सुरक्षितै राख्न मन छ नि मान्छे सबैलाई।
माया लाग्छ नि। आहा, मन छ नि। आहा।
त्यही भएर यो पार्किङको चाहिँ एकदमै ठुलो समस्या छ। सरकारले व्यवस्थापन गरेर कसैलाई ठेक्का दिए पनि भयो, जे गरिदिए पनि भयो होइन, एक ठाउँ त देखाइदिनु पऱ्यो नि त, कहाँ राखौँ भन्दाखेरि त्यहाँ राख्ने भन्ने ठाउँ त चाहियो नि। त्यो नै हाम्रो ठुलो चुनौती हो भन्ने मलाई लाग्छ। आजकै दिनमा अब मेयर साहबको त करिब करिब अब 84, अब मेयर साहबले त भोलिदिए पुगिहाल्यो, अब त त्यति धेरै मेयर साहबले गरिहाल्नु होला भन्ने गरिदिए एकदमै राम्रो।
धेरै छैन। अह अह अह।
हुन त पहिलाको मेयरहरूको तुलनामा अहिलेको मेयर साहब चाहिँ पर्यटनप्रति पोजिटिभ चाहिँ हो, पोजिटिभ छ।
पोजिटिभ पनि हुनुहुन्छ, काम पनि धेरै छ, धेरै गर्नुभएको छ।
तर मुख्य कुरो त फेरि यो पार्टी दलीय सिस्टममा उहाँको चाहिँ अलिकति त्यो तलको पाटोहरू आफ्नो टाउको मात्रै एउटा, बाँकी त्यो राजनीति गर्नेहरूले फेरि कति ठाउँमा व्यक्तिगत स्वार्थसँग जोडेर स्वार्थ कति जोडिदिन्छ, त्यसले नै गाह्रो पार्छ काम गर्न।
आहा, दबाब पेलाई। आहा आहा आहा।
सजिलै हुन्थ्यो त गर्नुहुन्थ्यो होला, तर अझै पनि गरिदिए जाने बेलामा उहाँको हाम्रो अनुरोध त छ, गरिदिनुहोस्, तपाईँको वाहवाही फेरि बढ्छ, राजनीतिक व्यक्तित्वको फेरि पनि भविष्य चाहिने होला, सबैको सहयोगै रहला भन्ने आशा छ।
यहाँको आह्वान चाहिँ त्यो छ। बढ्छ। हामीसँग पर्यटन व्यवसायी बोबर जङ्ग गुरुङ हुनुहुन्थ्यो। उहाँ चाहिँ नि लेकसाइडमा लामो समयदेखि 3 दशक लगभग भनौँ, 3 दशकदेखि चाहिँ व्यवसाय गर्दै आउनुभएको र यातायात प्रणालीमा पनि उहाँले चाहिँ यातायात क्षेत्रमा 3 कार्यकाल चाहिँ अध्यक्ष खाइसक्नु भएको लामो अनुभव छ र पहिलाको र अहिलेको व्यवसायको बारेमा हामीले कुराकानी गरिराखेका छौँ। हाम्रो उहाँले जुन पर्यटन क्षेत्रसँग सम्बन्धित रहेर गरेका कुराकानीमा चाहिँ जुन छिमेकी राष्ट्रबाट आउने जति पनि इन्डियन छन् टुरिस्टहरू, उहाँहरू हाम्रो पर्यटन क्षेत्रको एउटा मेरुदण्ड नै हो। उहाँहरूले गर्दा नै पर्यटन क्षेत्रले राम्रो व्यवसाय गर्न सकेको छ भन्ने कुरालाई उहाँले उठाइरहँदा अहिलेको यति बेलाको अवस्थामा चाहिँ 80% भन्दा धेरै नै पर्यटन क्षेत्रमा चाहिँ नि अहिले इन्डियनहरूको आवत जावत रहेको पनि छ, जुन राम्रा पक्ष अनि नराम्रा पक्ष पनि छन्। पर्यटन व्यवसायहरूलाई अहिले चाहना भनेको जुन पर्यटन क्षेत्र भनेर लेकसाइडलाई मानिन्छ, लेकसाइडमा धेरै पर्यटनहरू बसोबास गर्नुपर्ने र बाहिर निस्केको अवस्थामा चाहिँ नि सार्वजनिक शौचालयको अवस्था पनि एकदमै जटिल रहेको र आवश्यकता पनि त्यही सार्वजनिक शौचालयको, त्यो सँगसँगै थुप्रै त्यस्ता खुल्ला क्षेत्रहरू छन् जुन क्षेत्रमा चाहिँ एउटा चाहिँ नि जुन चाहिँ नि भेहिकल राख्नको लागि चाहिँ पार्किङ र अलिकति व्यवस्थित तरिकाको सुरक्षित तरिकाको पार्किङ भयो भने पनि धेरै नै हुन्छ भन्ने जुन एउटा उहाँले चाहिँ नि आह्वान गर्नुभएको छ, यो पक्कै पनि पोखरा महानगरपालिकासँग जोडिएको कुरा रहेको छ। त्यसैले हाम्रा पोखराका मेयर धनराज आचार्यसँग राखिएको यो कुराकानी पक्कै पनि उहाँ समक्ष पुग्नेछ, उहाँले सुनवाई गर्नुहुनेछ, उहाँले सुनवाई मात्रै नभइकन यसलाई कार्यान्वयन पनि गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास पनि लिएका छौँ भने अब चाहिँ कुरा गरौँ अलिकति यो पर्यटन व्यवसायसँगै जोडिएका कुराकानी छ, ती कुराकानीलाई लगभग हामी थोरै समयमा टुङ्गाउनेछौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। यो पर्यटन व्यवसायकै कुरा गर्नुपर्दा अलिकति अलिकति केही कुराकानी मात्रै बाँकी छन् हामीसँग। जुन कोभिडको बेला, अब भूकम्पको बेला त लगभग नेपालीले बिर्सिसके होइन, कोभिडलाई पनि अब बिर्सिन बिर्सिन खोज्दैछन् लगभग, अब त्यही कुरालाई सम्झिने होइन पनि भन्छु म चाहिँ होइन। र त त्यति बेला जुन यहाँले अघि नै ब्याङ्किङ कुराहरू उठाइसक्नु भएको छ, त्यति बेला अलि अन्याय नै भएको छ, धेरै व्यवसायहरूलाई चाहिँ नि मुस्किल, कतिपय व्यवसायहरू त अब त्यो एक प्रकारको चाहिँ डिप्रेसनमै जानुपर्ने अथवा हार्ट एट्याक आउने अथवा त्यसले गर्दाखेरि नै बिरामी परेका व्यवसायहरू पनि थुप्रै छन् होइन। त्यस्ता व्यवसायहरूलाई चाहिँ अहिलेको यो जुन 82 पछाडि अलिकति ग्रोथ गरेको छ व्यवसायले, यसले चाहिँ नि के अहिलेको व्यवसायमा चाहिँ अहिलेको यति बेला पोखरा जुन लेक साइडमा चाहिँ व्यवसाय गरेर बसेका पुराना व्यवसायलाई उठ्नलाई सहयोग गर्यो कि गरेन, अथवा भनौँ न अब फेरि नेपालीले फेरि अलिकति राम्रो देख्यो भने फेरि त्यहीँ फेरि सबै हुन्छ भनेर हुरुर त्यहीँ जाने लगानी लाउने पक्ष पनि छ होइन। अहिलेको अवस्था चाहिँ के छ अब चाहिँ नि भनौँ न अब यो पुरानो कुराहरूलाई चाहिँ हामीले मेन्टेनेन्स गर्न सक्यौँ अथवा नयाँ व्यवसायलाई पनि त ठिकै छ आउँदा हुन्छ भन्ने के लाग्छ यहाँलाई, यहाँको अनुभव भएको भएर?
यस्तो छ, जुन यो भूकम्पदेखि कोरोनादेखि लिएर यो 82सम्म जुन स्थिति रह्यो त्यतिखेर ठ्याक्क एक्ज्याक्ट डाटा नभए पनि कमसेकम 30-40% त कामदारहरू श्रमिकहरूले आफ्नो जागिर नै छोड्न पर्यो। मलाई लाग्छ धन्नै 15-20% त व्यवसायीहरूले व्यवसाय पनि छोड्नु पर्यो,
छोड्नुभयो।
जसले धेरै मान्छेहरूले आफ्नो होटेलहरू छोड्न पर्यो, ब्याङ्कले लिलाम गरिदियो, कति मान्छेको घर लिलाम भएर गए होइन। अब ब्याङ्कसँग 4 करोड लोन लिएको छ, 3-4 वर्षमा त्यो 9-10 करोड भइदिन्छ।
भइदिन्छ।
उनले नियमअनुसार पहिल्यै सबै कागजपत्र बनाएर तयार पारेर राखेको छ, लिलाम गरिदिएपछि सिद्धिहाल्यो, रोइ कराई त केही पनि नहुने। त्यो चाहिँ एकदमै पीडादायी स्थिति हो। त्यसले गर्दा जुन यो 5-6 वर्ष भूकम्पदेखि कोभिडसम्मको जुन बेला छ त्यतिखेरको पीडा बिर्सन अझै पनि सकेको छैन व्यवसायीहरूले। त्यही भएर जो पुराना व्यवसायीहरू त्यतिखेर गाह्रो परेर पनि आजको दिनसम्म बसेको छ, हतपत ब्याङ्कहरूले लोन लिन आउनुभन्दा पनि मान्छे लोन लिन गएको छैन अहिले। किनभने
फोन गरेरै बोलाएको पनि धेरै कुराहरू व्यवसायीले भन्नुहुन्छ।
धेरै कुराहरू छ, तर व्यवसायहरू हतपत म आफै पनि दिए पनि म आफै पनि जान तयारी छैन।
छैन।
पहिला चाहिँ व्यवसाय गर्नेले लोन लिएरै व्यवसाय गर्नुपर्छ, किनकि त्यहाँनिर अलिकति मेहनत गर्ने बानी पर्छ भन्ने पनि हुन्थ्यो।
त्यो छ, ठिक छ, लोन लिएरै हो व्यवसाय गर्ने त। तर जुन यो अप्ठ्यारो परिस्थितिमा वित्तीय संस्था र सरकारको जुन पोलिसी थियो त्यो चाहिँ व्यवसायको पक्षमा भएन।
तर
तपाईँ हामी सुन्दै गर्छौँ नि, अमेरिकामा दुईवटा रेस्टुरेन्ट थियो अरे, 2 वर्षमा 4 करोड त सरकारले दिएछ, कति आनन्द भन्ने हामी सुन्छौँ।
भएन। हामी त व्यवसाय बन्द गर्न जाँदा पनि पैसा तिरेर बन्द गर्न पर्ने हुन्छ। जो मान्छेले व्यवसाय चलाउन नसकेर होइन पीडित भएर उसले चाहिँ व्यवसायलाई लिलामी गरेको छ, त्यो फर्म त बन्द गर्नु पर्यो। फर्म नगरे फेरि सरकारले ट्याक्स लगाएको लगाइ गर्छ, फेरि बन्द गर्न जाँदा पनि पैसा तिरेर बन्द गर्नुपर्ने हुन्छ।
ट्याक्स लगाएको लगाइ छ, फाइन लगायो। त्यो चाहिँ हाम्रो गाह्रो पक्ष हो। त्यही भएर अब आउनेहरूलाई मलाई के लाग्छ भने अब तपाईँ हामी सबैले बुझेको पनि यही हो, नेपालको समृद्धिको आधार भनेको पर्यटन हो, कृषि हो, ऊर्जा हो, IT होला।
पक्कै पनि। IT होला।
तर पहिलो नम्बरमा त
IT केही हदसम्म भए पनि तपाईँको 3% त तपाईँको पुरानै कुराले गयो नि त, ऊर्जा, कृषि होइन, पर्यटन, पर्यटनै हो नि।
मुख्यतः हाम्रो पर्यटनै हो। थोरै लगानीमा एउटा काम गर्ने मान्छेले पनि फड्को मार्न सक्ने।
सक्ने।
म आफै पनि त पैसा लिएर आएको होइन नि त, म त काम गर्न आएको मान्छे हुँ। आज यहाँ गफ गरिराख्नु पर्दा गण्डकी प्रदेश सरकारले सम्मानित गरेको मान्छे म, पर्यटन व्यवसायीमा निजी क्षेत्रबाट।
यहाँ।
यसको मतलब काहीँ न काहीँ म त
यहाँको कहानी खोतल्नको लागि त हामीसँग समय नै भएन।
केही न केही त म त सफल व्यवसायी भएर बसेको हो नि।
बसेको व्यक्ति।
त कि एउटा व्यक्ति काम गर्न आएको मान्छेले फड्को मार्न सक्ने क्षेत्र भनेको पर्यटन नै हो।
पर्यटन नै हो।
कृषि त्यति सजिलो छैन, तपाईँ हामीलाई थाहा छ। कृषिमा क्रान्ति ल्याउनु पर्ने छ, निर्वाहमुखी कृषिलाई हामीले अब व्यावसायिक कृषिमा लानुपर्ने छ, होइन?
यहाँले जसरी कृषिलाई सजिलो छैन भनिरहँदा छिमेकी राष्ट्रमै तपाईँको कृषिमै निर्भर परेका क्षेत्र पनि छन्, जहाँ चाहिँ नि डक्टर हुनुहुन्छ कृषिबाटै होइन, फेरि डक्टर हुनुहुन्छ यता पशु व्यवसायबाटै। उहाँहरूकै घरमा पनि तपाईँको प्रत्येक घरमा ट्र्याक्टर छ होइन। अब हलो हामीले यहाँ गाई गोरुलाई हलो बनाएर हली बनाएर भने चाहिँ उहाँहरूले विकसित तरिकाले ट्र्याक्टरबाटै खेतीयोग्य जमिनहरूबाट भनौँ न एउटा आफ्नो राष्ट्रलाई उत्पादन गर्ने उत्पादित चिजहरू त तपाईँको त्यहीँबाट आफैले उत्पादन गर्नुभएको छ नि त। तर हामीले त फेरि छिमेकी राष्ट्रबाट मगाएर ल्याएर खानु पर्ने अवस्था छ होइन।
ल ल, हजुरको कुरो यस्तो छ, मैले के बुझेको छु भने फेरि सबै सरकारको कुराहरू आफूले बोले जस्तो पनि हो नि। हाम्रो यो पहाडी भूगोल भनेको तराई भूगोल चाहिँ कृषिको लागि ठिक हो, परम्परागत कृषि अथवा खानको लागि कृषि उत्पादन गर्ने, धान, मकै, कोदो, गहुँ, तोरी के के भन्छ भने हाम्रो यो पहाडी क्षेत्र भनेको अलिकति चिया कफीतिर, नगदे बालीतिर धेरै जानुपर्ने भयो कि। किनभने तराईको तुलनामा तराईमा 1 बिघा धान रोप्न जति सजिलो छ, पहाडमा काल्ने खेतमा त त्यति सजिलो त छैन, काम गर्न सजिलो छैन, उत्पादन एकदम कम दिन्छ।
सजिलो छैन।
त्यही भएर हामी चाहिँ अर्ग्यानिकमा जानुपर्छ।
अनि
बरु अन्न उत्पादन चाहिँ निर्वाहमुखी मात्रै गर्ने, तर नगदे बालीमा धेरै जोड दिएर कृषिबाट आम्दानी लिनुपर्छ।
जोड दिएर।
अहिले त्यही भएर धेरै गाउँ गाउँमा सरकारले मौरी पालनको लागि धेरै अनुदान दिइराखेको छ, कफी खेतीको लागि धेरै अनुदान दिइराखेको छ, चिया खेतीको लागि धेरै अनुदान दिनुको कारण त्यही भन्नु मैले बुझेको छु।
बाख्राहरूको लागि।
सायद यतिखेर चाहिँ टर्निङ पोइन्ट होला, सायद कृषिमा पनि क्रान्ति गर्ने बेला भएको छ भन्ने मलाई लाग्छ कि अहिले चाहिँ।
अहिले चाहिँ।
तर कृषि कसरी गर्नु भएन भने एउटा हामी होटेल व्यवसाय गर्ने पनि 10 रुम चलाउने र 40 रुम चलाउनेको नाफा त 5-6 गुणा फरक पर्छ।
पर्यो।
कृषि पनि दुईवटा भैँसी पालेर, दुईवटा बाख्रा पालेर 500वटा कफीको बुटो लगाएर कृषि गर्नु भएन कि।
भएन।
कफी लगायो भने 1 लाख बुटो लाउनु पऱ्यो कि कम्तीमा कम पनि, अनि बल्ल त्यसले व्यावसायिक रूप लिन्छ। 1000 कफी लगाएको छ, 500 मऱ्यो, 500 बुटोमा के आउँछ? जीवन निर्वाहै हुँदैन। त्यही भएर यो क्रान्ति गर्ने बेला भएको छ। त कि यो क्रान्ति अथवा यो भिजन दृष्टिकोण ल्याउने त को व्यवसायीले ल्याउँछ, किनभने व्यवसायीले भिजनै भिजन देखेको हुन्छ, किनभने ऊ जहिले पनि व्यवसाय लागि गरिराखेको छ, के गर्यो भने नाफा धेरै आउँछ। अझै मेरो कुरो त के छ भने तपाईँ लगानी कम गर्नुहोस्, तपाईँ हौसिएर धेरै लगानी गरेर म धेरै गर्छु भन्नेपट्टि नजानुहोस्। जस्तै पर्यटनमा सबसे इम्पोर्टेन्ट भनेको सरसफाइ होला।
पक्कै पनि।
तपाईँको होटल धेरै झिलिमिली भन्दा सरसफाइमा ध्यान दियो भने तपाईँको पर्यटक धेरै आउँछ।
ध्यान दियो भने।
अब हामी पोखरा काठमाडौँको कुरो गर्दा पोखरा भ्याली त एकदम महँगो छ नि त।
आएको।
अब हाम्रो पर्यटक चाहिँ हिल साइडमा लानुपर्छ भन्छु कि मैले। डाँडा काँडा हाम्रो यति सुन्दर छ, यहाँ पनि छ।
अब यताबाट फेरि
अब हाम्रो त पुगे छैन नि त, अस्तव्यस्त भयो भारतीय पर्यटक आउँदा भनेपछि हाम्रो पूर्वाधार विकास अपुग छ, पर्याप्त छैन भने अब हामी चाहिँ ग्रोथ कतातिर लानु पर्यो त? हिल साइडतिर जानु पर्यो होटल बनाउनलाई, होइन? त्यसरी गरियो भने किनभने पहाडको जग्गा अलिक सस्तो हुन्छ। यता जग्गाको पैसामा त पोखरा भ्यालीमा जग्गा किन्ने पैसाले त जग्गा किनेर होटल तयार भएर पनि फेरि पैसा बत्ती भयो।
डाँडै किन्न पनि पुग्यो।
अब चाहिँ त्यो कन्सेप्टमा हामी गयौँ भने हामी सफल हुन्छौँ, होइन फेरि जम्मै अर्काकै नक्कल गर्ने, नयाँ कन्सेप्ट नल्याउने भने यो कृषि पर्यटन गाह्रो छ। त्यसकारण मलाई लाग्छ अब यसरी जानुपर्छ, यो क्रान्ति गरियो भने अब सफल होला भन्ने लाग्छ। किनभने सरकार पनि हाम्रो जहिले पनि अस्थिर, अहिले चाहिँ थिर सरकार पाएका छौँ। जोसुकैको सरकार होस्,
विकास हुनु पर्यो, थिर सरकार पनि हुनु पर्यो।
थिर सरकार भएपछि व्यवसायी पनि थोरै जोस जाँगर पलाउने, ल थाई सरकार आयो है भन्ने जस्तो हुँदो रहेछ।
पलाउने।
तपाईँ हामीले बुझेको विदेशीले कर्मचारीले पनि थाई सरकार भयो भने सरकारलाई पत्याउने, थाई सरकार भयो भने त ए मन्त्रीज्यू आज आउनुभयो भोलि गइहाल्नुहुन्छ क्यारे भनेर एकतिर बसिराख्ने, त्यस्तो पनि देखियो, विश्वासको कमी देखियो।
विश्वास नगर्ने। देखियो देखियो।
त्यसकारण त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई।
हामीले थुप्रै कुराकानी जोडिसकेका छौँ। हामीसँग बोबरजङ गुरुङ हुनुहुन्छ, जो चाहिँ पर्यटन व्यवसाय हुनुहुन्छ। उहाँ एलिगेन्ट होटलका सञ्चालक पनि हुनुहुन्छ भने पोखरा टुरिस्ट भेकल प्रा.लि.का सञ्चालक पनि हुनुहुन्छ। हामीले थुप्रै कुराकानी गरिसकेका छौँ। हामीसँग समय एकदमै कम रहेको छ। यो थोरै समयमा हामीले धेरै कुराकानी जोड्ने हामीले प्रयास गऱ्यौँ। केही पनि कुराहरू छुटेका छन् भने अझै पनि यहाँलाई लाग्न सक्छ, केही कुराहरू छुटेको छ भने यहाँले राख्न सक्नुहुनेछ।
होइन, यस्तो खासै छुटेको यस्तो के भन्ने कुरो त केही पनि छैन। जस फेवा टेलिभिजनले एउटा मौका दिएको छ, तपाईँ लगायत तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि म एउटा पर्यटन व्यवसायको हिसाब किताबले के भन्न चाहन्छु, अब आउँदै गरेको युवा पिँढीलाई व्यवसाय गर्दा अध्ययन गर्नुहोस्। हाम्रो नेपालीहरूको के छ भने थाहै नदी गरिहाल्ने, अनि
अनि अहिले लगानी लगायो भोलि नै त्यसको चाहिँ फल लिइहाल्न खोज्ने।
गरेपछि फेरि उतिखेरै फल चाहिने, यसरी चाहिँ व्यवसाय हुँदैन।
चाहिने।
तपाईँहरू अगाडि अध्ययन गर्नुहोस्, अनुभवी मान्छेहरूसँग धेरै कुरा छलफल गर्नुहोस्, अनि त्यो अन्तिम निचोडमा आफूले जो सुरु गरेको पेसा व्यवसायले सफलता पाओस्। इमान्दार हुनुपर्छ, कडा परिश्रम गर्नुपर्छ, होइन?
नेपालमै बस्नुहोस्, लगानी गर्नुहोस्।
सबैभन्दा सजिलो लाइफ छ भने नेपालमै छ भन्ने चाहिँ मलाई लाग्छ, होइन?
पक्कै पनि।
किनभने नेपालमा जस्तो सजिलो जिउन काहीँ छ जस्तो मलाई लाग्दैन। फेरि यो पर्यटन सरकारले पनि धेरै लगानी गर्न नपर्ने, सानो सानो लगानीले पनि प्रतिफल लिन सक्ने पेसा व्यवसाय हो। त्यसकारण सबैलाई यही आह्वान गर्छु, सरकारलाई पनि यही आह्वान गर्छु, सरकारले पनि धेरै प्रायोरिटी अब यो पर्यटनतिरै दिनुहोस् तपाईँहरूले। ठिक छ, कृषिलाई पनि जोड दिने, हर क्षेत्रमा सरकारले हेर्नुपर्ने छ, तर पर्यटनलाई चाहिँ अर्थतन्त्रको मुख्य मेरुदण्ड बनाएर अगाडि बढ्यो भने हामी सफल हुन्छ जस्तो लाग्छ।
हामीसँग हुनुहुन्थ्यो बोबरजङ गुरुङ हुनुहुन्थ्यो। उहाँ पर्यटन व्यवसाय हुनुहुन्थ्यो भने यातायात क्षेत्रसँग पनि जोडिएको कारणले गर्दा हामीले यातायात क्षेत्रलाई पनि जोड्यौँ, किनकि पर्यटन क्षेत्र भनिसकेपछि यातायात पनि जोडिने। जसरी उहाँले कुरा राख्नुभयो, अहिलेको युवा पुस्तालाई उहाँले जुन आह्वान गर्नुभयो त्यो पक्कै पनि एकपटक सोच्नै पर्नेछ। हामीले कतिपय पटक सुख प्राप्तको लागि हामी विदेशिन्छौँ अथवा उच्च शिक्षाको लागि हामी विदेशिन्छौँ। विदेशी सके पछाडि त्यहाँको भनौँ न एक प्रकारको एडभान्स लेभलको लाइफ देखेर हामी त्यतै रमाउँछौँ, त्यतै भुल्छौँ। गाडी किन्नु पर्यो, घर किन्नु पर्यो किस्तामा, त्यो किस्ता तिरेर म नेपाल फर्किन्छु भन्दा भन्दै त्यहीँ तपाईँको जीवन बितिसकेको हुन्छ। त्यसैले गर्दाखेरि हामी आफ्नै परिवारसँग आफ्नै जन्मभूमिमा रमाउने हो भने हामी नेपालमै बस्नु पर्यो। त्यसमा पनि एकदम सजिलो, जसरी हामीसँग हामीलाई पक्का भनिसक्नु भएको छ बोबरजङ गुरुङले, जुन चाहिँ नि पर्यटन क्षेत्रमा बसेर थोरै लगानीमा पनि धेरै फर्को मार्न सक्ने र मेहनत र चाहना तपाईँको भयो भने यहाँ धेरै प्रगति गर्न सक्ने भनेर जुन उहाँले भन्नुभयो, उहाँले भनिराखेको शब्दमा पक्कै पनि तपाईँले याद गर्नुभयो होला। मैले अघि नै पनि उहाँको बारेमा भनिसकेको छु। 3 दशक झन्डै पुग्न लागेको उहाँको जुन पर्यटन क्षेत्रसँग जोडिएको साइनो छ, यो पक्कै पनि चान्चुने समय होइन। उहाँले काम गर्छु म भनेर आउनुभएको थियो। काम गर्छु भनेर आएको व्यक्ति आज पर्यटन व्यवसायी भएर उहाँले चाहिँ आफ्नै यातायात जुन टुरिस्ट पोखरा टुरिस्ट भेकल प्रा.लि पनि उहाँले दर्ता गर्नुभएको छ।
लेकसाइडमा बसेर एउटा व्यवसाय गरेर अरू व्यक्तिहरूलाई रोजगारी दिन सक्ने उहाँ आफै बन्नुभएको छ भने प्रत्यक्ष उदाहरण हामीले अन्त खोज्न नगइकन उहाँसँगै लिन सकिन्छ। धेरै त्यस्ता जानकारीहरू हामीले तपाईँलाई दिन हाम्रो इच्छा थियो, तर सकिएन। फेरि अर्को पटक हामी उहाँसँग जोडिनेछौँ र उहाँको जीवनीलाई खोतल्ने प्रयास गर्नेछौँ भन्दै हामी कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन। हस्त नमस्ते।
ल टुङ्ग्याइयो होइन म्याडम?
हजुर, सबै
छ। अब हजुर खोज्दै गर्नुहोस्, पछि पछि भन्दै जाउँला नि।
तपाईँ चाहिँ।